हुन्छ, आज हामी रातको प्रार्थनाको विषयमा केही कुराहरू हेर्नेछौँ। एउटा कुरा के छ भने, जब तपाईँ विश्वासी हुनुहुन्छ नि, तपाईँ राति 9 बजे सुतेर बिहान 8 बजे, अब 8 बजे चाहिँ 11 घन्टा भयो। कोही 9 बजे सुतेर बिहान 7 बजीसम्म सुतिरहेको हुन्छ, कोही राति 10 बजे सुतेर बिहान 8 बजीसम्म सुतिरहेको हुन्छ। अनि यस्ता कामहरू तपाईँले जब गर्नुहुन्छ नि, तपाईँको लाइफ डेन्जरमा छ, क्लियरली बुझे हुन्छ। एउटा विश्वासी भएर, एउटा क्रिस्चियन भएर रातिको समय जब तपाईँ सुतिरहनुहुन्छ प्रार्थना गर्ने समयमा भने नि, तपाईँको लाइफ डेन्जरमा छ। हामी मध्ये कतिजना व्यक्तिले भन्छौँ हामी येशू ख्रिस्टलाई विश्वास गर्छौँ, हामी येशू ख्रिस्टको पछि हिँड्छौँ। क्रिस्चियन भनेको के हो थाहा कसैलाई? हजुर, ख्रिस्टलाई पछ्याउने व्यक्ति। मैले अस्ति नै भनेको थिएँ, ख्रिस्टलाई पछ्याउने व्यक्ति भनेको ख्रिस्ट येशूको पछि हिँड्ने भनेको। आमेन। अनि उहाँको जस्तो क्यारेक्टर बोकेर पनि हामी हिँड्नपर्छ, उहाँ जस्तै हामी हुनपर्छ। तर आज विश्वासीले मुखले त भन्छ, तर व्यवहारमा देखाउँदैन। उदाहरणको लागि येशू ख्रिस्ट सारा रात प्रार्थना गर्नुहुन्थ्यो। के महिनामा एकचोटि तपाईँ होल नाइट प्रार्थना गर्नुहुन्छ? लुका 6:12 येशू ख्रिस्टले प्रार्थना गर्दा गर्दा सारा रात परमेश्वरसँग बिताउनु भएको छ अरे। तर आज हामी महिनामा एकचोटि पनि रात परमेश्वरलाई दिन सकिरहँदैनौँ। एउटा कुरा म तपाईँलाई भन्छु, जब तपाईँ नाइट प्रेयरमा जानुहुन्छ नि, रातको प्रार्थना क्या, अब यो महिनामा एकचोटि होस् अथवा 2-3 महिनामा एकचोटि तपाईँ जानुहुन्छ होल नाइट, तर अरू बेला नर्मल्ली तपाईँ राति चाहिँ 1-1.5 घन्टा 2 घन्टा प्रार्थना गर्नुहोस्। पास्टर बाउ 1 घन्टा प्रार्थना गर्दा निन्द्रा लाग्ला फेरि भन्नु होला। निन्द्रा लाग्छ सुरु सुरुमा, नलाग्ने होइन, तर रातको प्रार्थनामा धेरै पावर हुन्छ मेरो प्रियहरू। तपाईँले दिउँसोमा अथवा बिहानमा तपाईँ चाहिँ 3 घन्टा 4 घन्टा मानिलिनुहोस्, 4 घन्टा तपाईँ मेडिटेसन गर्नुहुन्छ भने नि, राति तपाईँले केवल 2 घन्टा गर्नु भने 4 घन्टा बराबर हुन्छ क्या। आमेन। भनेपछि रातिको 2 घन्टाको प्रार्थना भनेको 4 घन्टाको प्रार्थना जस्तो हुँदो रहेछ। 3 घन्टा गर्नु भने 6 घन्टाको रिजल्ट आउँदो रहेछ। तर विश्वासीलाई के हुन्छ भन्दा रातको प्रार्थना गर्न अल्छी लाग्छ, निन्द्रा लाग्छ, कतिलाई त राति उठ्न डर पनि लाग्छ। कारण के हो त? शैतानको काम हो। ऊ चाहन्न तपाईँ राति उठेर प्रार्थना गरेको, ऊ चाहन्न तपाईँ होल नाइटमा गएको, ऊ चाहँदैन तपाईँको जीवनमा चाहिँ रातको प्रार्थना सुरु होस् भनेर। किनभने जब तपाईँ रातको प्रार्थनामा जानुहुन्छ नि, तपाईँ चाहिँ नम्बर वानमा के हुन्छ भन्दा तपाईँ परमेश्वरसँग कनेक्सनमा आउनुहुन्छ। राति तपाईँलाई कसैले डिस्टर्ब गर्दैन। भाँडा माझ्न छ भने राति 12-1 बजी भाँडा माझ्नुहुन्छ? माझ्नुहुन्न, बिहान उठेरै माझ्नुहुन्छ। मानिलिनुहोस् तपाईँले बिजुलीको बिल तिर्न बिर्सिनुभयो, जानुहुन्छ बिजुलीको बिल राति 12 बजी तिर्न? कोही छ जाने यहाँ? छैन। मानिलिनुहोस् तपाईँले आफ्नो अफिसमा ल्यापटप बिर्सिनुभयो, रातिको 12 बजी ल्यापटप लिन जानुहुन्छ? जानुहुन्न। यसको मतलब तपाईँ रातिमा फ्री हुनुहुन्छ, तपाईँ राति मजाले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा नि शैतानको काम प्रायः जसो कहिले हुन्छ? राति। शैतानले कहिले तर्साउँछ धेरै जस्तो? राति। किन तर्साएको, किन डर दिएको थाहा? तपाईँ राति उठेर प्रार्थना गर्नुहुन्छ भनेर। राति उठेर प्रार्थना गर्दा त्यो बलियो हुन्छ, यसको जीवनमा मैले काम गर्न पाउन्न। रातिको 12 बजे शमशान घाटमा गएर नि त्यो तन्त्र मन्त्र गरेर हुन्छ शैतानहरूले क्या, हो कि होइन? राति। अनि त्यो बेला विश्वासी अझै सुत्यो भने के हुन्छ? एउटा कथा म तपाईँलाई भन्न चाहन्छु, पहिलो राजाको पुस्तकमा छ यो, हामी 3 अध्यायतिर होला। त्यहाँ के छ भन्नुहुन्छ भने दुईवटा स्त्रीहरू छन्, उनीहरूको एकवटा छोरा जन्मिएको छ। के जन्मिएको छ अरे? छोरा। तपाईँले सायद स्टोरी पढ्नु होला। दुईजना चाहिँ मस्त राति सुतिरहेको हुन्छन्। सुत्दाखेरि के हुन्छ भन्दा एउटा आइमे मजाले क्यारेर सुतिन्छ, उसको छोरो मरेछ। अनि अर्को आइमेको छोरा त जिउँदो थियो, उसले के गर्यो भन्दा अलग्ग गई त्यो मरेको छोरासँग आफ्नो छोरा सार्दी। के गर्यो अरे? मरेको छोरासँग आफ्नो छोरा सार्दी। अनि भोलि बिहान जब उठेर हेर्दा छोरा त मरेको छ।
यसो थुतुनो हेर्छ त छोरा त होइन, हे यो मेरो छोरा होइन, मेरो छोरा होइन, मेरो छोरा तैँले लिस् भनेर झगडा गर्छ, होइन यो मेरो छोरा, यो तेरै छोरा हो, मरेको तेरो छोरा, झगडा हुन्छ। त्यसपछि राजा सोलोमनको अगाडि जान्छन्, अनि त्यहाँ गएर चाहिँ कुराकानी गरिसके पछाडि पछि राजाले न्याय गर्छ। त्यो तपाईँ आफै पढ्नु होला। तर मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा, एउटा महिलाले जब एउटा बच्चालाई जन्म दिन्छ, निरन्तर राति ऊ 8 घन्टाको निन्द्रा सुत्न सक्दैन अथवा पाउँदैन, हो कि होइन? के होइन र? सोचेर भन्नुहोस् है, हो कि होइन? किन हो? त्यसै हो भनेर हुन्छ। किन? बच्चा उडिरहेको छ, 2-2 घन्टामा उसलाई दुध खुवाइराख्नुपर्छ, हो कि होइन? भनेपछि ऊ निरन्तर 8 घन्टाको निन्द्रा लिन सक्दैन। तर यो आइमै चाहिँ कस्तो हेर्नु न, रातभरि मजाले सुतिरहेको छ, एकैचोटि बिहान। अनि त्यस्ताको छोराछोरी नसाटेर के हुन्छ? जब तपाईँ रातभरि मजाले खराटा मार्दै घुर्दै सुत्नुहुन्छ नि, कुन बेला शैतानले आएर तपाईँको जीवित तपाईँको केही कुरालाई खोसेर मरेको कुरा राखेर चाहिँ तपाईँ आफूलाई थाहा हुँदैन। अनि तपाईँ चाहिँ त्यसैको एक दुई दिनमा तपाईँलाई चाहिँ त्यहाँ नै आउँछ न्युज, ओहो तेरो त यस्तो भयो, त्यो त फलाने यस्तो भएर, ढिस्काने यो भएर, त्यो भएर, यो भएर, पैसा फसियो अरे, तेरो यस्तो भयो अरे, तेरो घरमा त यस्तो भयो, तेरो बुवालाई यस्तो भयो, तेरो आमालाई यस्तो भयो, तेरो बुढीलाई यस्तो भयो, तेरो छोराछोरीलाई यस्तो भयो, खबर आउँछ। कारण के? प्रार्थना गर्ने तपाईँ सुतेर भन्नुभएको छ। यो कमजोरी आज विश्वासीको जीवनमा छ। आज धेरै जस्तो 100%मा मात्र 2%, अहिले त अलिक सिक्दै गएको छन् युट्युबबाट, त्यही कारणले 5% भनौँ, 5% पनि कुन्नी हो, डाउटै हो, तैपनि मात्र 5% व्यक्तिहरू नाइट प्रेयरमा जान्छन्। मैले पास्टरको कुरा गर्दै छैन, विश्वासीको कुरा गर्दैछु। पास्टरहरू त सबै जानुहुन्छ प्रायः, जजना प्रभुमा समर्पित हुनुहुन्छ, जो प्रभुको आत्माले चलाएका व्यक्ति छ उहाँहरू नाइट प्रेयरमा कन्फर्म गर्नुहुन्छ, थाहा भएको कुरा हो। तर जो विश्वासीहरू छन् उनीहरू चाहिँ कमै जान्छन् नाइट प्रेयरमा। अनि भोलिपल्ट समस्या बोकेर पास्टर बाबु के भयो, के भयो के भयो, मेरो किडनी दुखेछ, कहीँ किडनी फेल भयो चाहिँ क्या हो? रातभरि सुत्नु भएको थियो र राति सुतेको एकैचोटि राति 12 बजे घोच्यो जस्तो भयो, त्यहाँबाट दुखाइ दुखाएछ। प्रार्थना गर्दाखेरि के हुन्छ, शैतानले राति नै तपाईँलाई बाण हानिरहेको हुन्छ। यदि तपाईँ राति प्रार्थना गरे भए त केही हुन्थेन नि त। कहिले कहिले परमेश्वरले प्रार्थना गराउनको लागि अलिकति बिमारी हालिदिनुहुन्छ, जाओस् नाइट प्रेयरमा। रियल कुरा हो। अरू बेला सोध्नुहुन्छ तपाईँ खुट्टा दुख्छ राति, घुँडा दुखेर एकदमै खपिसक्नु भने उठेर प्रभु राति राति 12 बजे यस घुँडा प्रभु मलाई निको पार्नु, प्रभु यो घुँडा दुखिरहेको छ निको, प्रभु ठिक हो, यस घुँडामा भाग, यस घुँडामा भाग राख्नुहुन्छ राति 12 बजे। पहिल्यै किन प्रार्थना गर्नुहुन्न? बिमारी किन हाल्नु पऱ्यो र तपाईँलाई? एउटा सानो सुई दिएपछि अनि बल्ल त्यहाँबाट प्रार्थना गर्ने। राति चाहिँ निन्द्रा नलाग्ने सुई हाल्नु पऱ्यो त्यसो भए त। हो त, बिमारी दिएर प्रार्थना गर्न अन्त झन् हाम्रो त झन् हामी सबै झन् जवान झन् बढी प्रार्थना गर्नुपर्छ। जवान के गर्नुपर्छ अरे? बढी प्रार्थना गर्नुपर्छ। परमेश्वरको वचनले मात्र जवान झन् बलियो हुनसक्छ। हाम्रो रायस भयो, नाइट प्रेयरमा जानुपर्छ। विकास भयो, राति 10 बजीतिर बिहान 10 बजी उठ्ने, अब त्यस्तो चल्दैन, नाइट प्रेयरमा जानु पर्यो। किनभने परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ। आमेन। अनि परमेश्वरको इच्छा छ कि विश्वासीहरू आज प्रार्थना गरून्, त्यही पनि रातिको समयमा छैन। दानियललाई दर्शन कहिले आयो थाहा तपाईँलाई? रातिको समयमा। जब राजा साउलले पाप गर्यो नि, अब त्यसको साटो दाउदलाई परमेश्वरले चुन्नुभयो, तर त्यसको लागि एउटा कुरा भएको थियो, नाइट प्रेयर। शमूएल सारा रात बस्दै परमेश्वरसँग प्रार्थना गरेर रहन्छन्, प्रभु असल एउटा यो इजरायलमा चाहिँ एउटा राजा खडा गर्नुहोस्, यो साउलले तपाईँलाई धोका दियो, असल व्यक्ति चाहिँ रातभरि प्रार्थना। दाउद जस्तो असल व्यक्ति आयो। आमेन। परमेश्वरको भय र डरमा जिउने त्यस्तो हुनुपर्छ हामी। छैन, याकुबलाई नि क्लियर थाहा थियो नाइट प्रेयरमा पावर छ भनेर। अनि याकुबले के गरे थाहा तपाईँलाई? उनको दाइ एसावले उनलाई अब मार्न आउँछन् भने थाहा पाएर आफ्नो श्रीमती, आफ्नो बच्चा, गाई बाख्रा एउटा सबैलाई अगाडि पठाइदिए। आफू नाइट प्रेयरमा गए, रातभरि प्रार्थना गरे। अनि उज्यालो हुन लाग्नुभन्दा अगाडि च्यापो समाते, ए स्वर्गदूत नजाऊ नजाऊ, यहीँ बस, के भएर मलाई आशिष देऊ बल्ल म जान दिन्छु। ए छड्के उज्यालो हुनलाई मलाई जान पर्यो, स्वर्गदूतले भन्दैछ। यसको मतलब स्वर्गदूत राति घुम्ने रहेछन्।
कसले प्रार्थना गर्दैछ उसको घरमा जानु पर्यो। याकुबले प्रार्थना गरिरहेको थियो, ए याकुबले प्रार्थना गर्दैछ, के चाहिँ यसलाई जिस्काउन जानु पर्यो। गएर स्वाट जिस्काएर त्यो ढाडमा स्वाट कता छोइदिन्छन्, त्यसपछि चाहिँ उसको चाहिँ गेडी फुस्किन्छ, ट्याप फोटो आउँछ, ए म तँलाई जान दिन्न। अनि ट्याप त्यसपछि अनि किन मलाई आशिष देऊ बल्ल जान दिन्छु, तिम्रो नाम के हो? याकुब। ल याकुब भनेको त छल गर्ने मान्छे हो, खराब मान्छे, बेकारको मान्छे। आजै तिम्रो नाम इजरायल, शुद्ध हृदय भएको, लजाऊ। तब उनको नाम इजरायल हुन्छ। अनि त्यसपछि चाहिँ एसावले चाहिँ उनलाई मार्दैन, उनको निर्णय बदलिन्छ अनि याकुब अगाडि बढ्छन्। आमेन। त्यही हो, रातको प्रार्थना पावर छ। येशू ख्रीष्टले के गर्नुभयो? सारा रात प्रार्थना गर्नुभयो 12 चेला छुन्नभन्दा अगाडि, सारा रात होल नाइट प्रार्थना। तपाईँलाई थाहा छ नि, के अरे 5000 व्यक्ति, पुरुष मात्रै थियो नि 5000, हो कि होइन? ती 5000 जना व्यक्तिलाई जब येशू ख्रीष्टले खुवाउनु भयो नि, सबैजनासँग भेटघाट गरेर के गर्नुभयो थाहा तपाईँलाई? त्यत्राजनासँग भेटघाट गरेर राति फेरि प्रार्थनामा। जब उहाँ राति प्रार्थनामा जानुभयो, भोलिपल्ट राति बिहान लगभग 3 बजीतिर पानीमा हिँड्दै उहाँ चेलाहरूसँग जानुहुन्छ। चेला डराउँछन्, ओ भूत आएको छ क्या, भूत आएको छ क्या। अनि यसोले भन्छ, ओए म हो। त पानीमा हिँड्नुभन्दा अगाडि के गर्नुभयो? राति प्रार्थना गर्नुभयो। आमेन। अनि येशू ख्रीष्टलाई हेर्नु भने राति तपाईँ उज्यालो हुन धेरै अगाडि 1-2 बजीतिर डाँडामा उक्लेर प्रार्थना गर्नुहुन्थ्यो। बिहान 6-7 बजीसम्म उज्यालो नभइन्जेलसम्म प्रार्थना गर्नुहुन्थ्यो। त्यो कारणले येशू ख्रीष्टको जीवनबाट पावरफुल कामहरू हुन्थ्यो मेरो प्रियहरू। आमेन। तर धेरै जस्तो व्यक्तिहरू आज राति प्रार्थना गर्नु हुँदैन। राति प्रार्थनामा जानु पर्यो। निन्द्रा लाग्दैछ भने भन्नु, ओइ निन्द्रा भन्नुहोस् न, ओइ निन्द्रा, सबैले भन्नुहोस् के झुलमा छ क्या, ओइ निन्द्रा निस्केर जा, वरिपरि नआइजा। हकार्नुपर्छ निन्द्रा बेला बेला। गर्मी छ तर परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। आमेन। रातभरि जाग्ने हो, प्रार्थना गर्ने हो, परमेश्वरले काम गर्नुहुन्छ। रातिको प्रार्थना मैले अघि भनिहालेँ पावरफुल हुन्छ। जब तपाईँले हेर्नुभयो भने प्रेरित 16 अध्यायमा जाउँ एकचोटि, 16 अध्यायको 24, 25, 26 के छ भन्नुहुन्छ भने पावल र सिलास प्रचार गर्दै हिँडेका थिए प्रभुको। जब उनीहरू प्रचार गर्दै हिँडे त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ समातेर जेलमा हालिदिए, खुट्टोमा ठेङ्ग्रो ठोकेर छडी लाएर मजाले अब तिमीहरू जेलमा जानुपर्छ भनेर जेलमा हालिदिने काम गर्यो। अनि जब जेलमा हाल्यो त्यसपछि के भयो थाहा? पढ्नुहोस् त 25।
तर आधा राततिर,
तर आधा राततिर अरे, कतिखेर अरे?
आधा रात,
सबैले भन्नुहोस् त, तर आधा राततिर।
आधा राततिर
भन्नुहोस् त,
पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए।
पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। कहिले अरे? आधा राततिर। अब हेर्नुहोस्, तपाईँलाई केही पनि भएको छैन। यहाँ त पावललाई छडी लगाएका छन्, पावल सिलासलाई खुट्टामा ठेङ्गुरो ठोकिदिएका छन्, उनीहरू क्यार्ने क्यार्ने अवस्थामा छ, जेलमा छन्, तर पनि आधा राततिर उठेर परमेश्वरको आराधना गरिरहे, प्रार्थना गरिरहे। जब प्रार्थना गरे के भयो भन्नुहोस् त?
26। तब एक्कासी एउटा ठुलो भुइँचालो भयो र झ्यालखानाका जगहरू हल्लिए,
एक्कासी ठुलो भैँचाले गयो, झ्यालखानाका के हल्लिए अरे? जगहरू हल्लिए।
जगहरू, र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले।
आमेन।
आमेन।
तुरुन्त ढोकाहरू खोलियो अरे, सबैका बन्धनहरू खोलियो, तोडियो। अनि आज तपाईँ यहाँ हुनुहुन्छ नि, तपाईँको बन्धन पनि तोडिएको छ अब येशूको नाममा। अब एन्ट्री गर्नुहोस् मजाले सफलताको बाटोमा क्या। आमेन।
आमेन।
तपाईँको लागि सफलताको बाटो तपाईँलाई कुरिरहेको थियो आजसम्म, कहिले यो आउँछ भनेर। अब सुन्नुहोस्, फराकिलो बाटो भएर नजाने अरे, साँगुरो बाटो भएर साँगुरो ढोकोबाट छिर्न पर्यो। त भनेको के हो? राति प्रार्थना। सबभन्दा गाह्रो मान्छेलाई के हुन्छ? राति प्रार्थना गर्न। किन थाहा? सबै कुरा त्याग्न सक्छ, बुढीलाई छोडिदिन्छ बरु, आमाबालाई छोडिदिन्छ, बरु पैसा पनि चाहिएन उसलाई, तर निन्द्रा चाहिँ चाहियो है। अहिले भन्छ म तयार छु, म गर्छु प्रार्थना। धेरै होइन, 10 दिन रात उसलाई नसुतिकन प्रार्थना गर्न सक्दैन, हालत खराब हुन्छ।
खाना नि पायो फेरि, तर प्रार्थना गर्ने राति पनि नसुत्ने, बिहान पनि एक सेकेन्ड पनि झुल्न भएन। सक्छ कोही? सक्दैन। तर बुढीसँग 10 दिन मजाले अलग भन्न सक्छ, एक 10 दिन त के 10 वर्ष पनि सक्छु भन्छ। पैसा पनि चाहिएन, ए हुन्छ केही छैन, बिहान बेलुका खाना पाए भयो, ल पैसा नदिए नि भयो। आमा ए आमा त अब बुढा भइसक्यो गर्ने हो र, गरी खान्छन्, मान खुट्टामा पिन्नु पऱ्यो नि। निन्द्रा नि त्यो चाहिँ नभन। सबभन्दा प्यारो मान्छेको के छ? निन्द्रा। कोही छ र निन्द्रा नचाहिने? छ कोही? कोही पनि छैन। सबैलाई चाहियो निन्द्रा। ल अब प्रार्थना भयो, सुत भनौँ त भाग्रा बुग्रो सबै सुत्न सुरु हुन्छ, हो कि होइन? रियल कुरा हो। कोही त सुत्ने पनि होला नि फेरि। रियल कुरा हो, निन्द्रा लाग्छ। तर आज हामी निन्द्रालाई त्यागेर जब परमेश्वरको उपस्थिति जान्छौँ नि, त्यो बेस्ट हो क्या परमेश्वरको लागि। आमेन। त्यो त प्रभुले भन्नु सबै थोक छोडेर मेरो पछि लागा, होइन त्यो भनेको होइन। त्यो प्रभुले भन्नु सबै थोक छोडेर मेरो पछि लागा। हामी येशूको पछि लाग्न पर्यो। आफैलाई इन्कार गरेर मेरो पछि लाग, आफैलाई इन्कार गरेर हामी शरीरमा मरेतुल्य हुनु पर्यो क्या। त्यो भनेको राति प्रार्थना गर्न त मलाई पहिला के हुन्थ्यो, राति भात खाइसी निन्द्रा चाहियो, कहाँ छ ओछ्यान, कहाँ छ बेड हजुर भन्दै हिँड्ने हो। लमजुङमा सेवा गर्थ्यौँ हामी, मैले भन्थेँ नि त, त्यहाँ पनि त्यही हो। त्यहाँका पास्टर पास्टरनीहरूले भनौँ न मलाई जिस्काउनुहुन्थ्यो, एल्डरजीहरूले, त्यहाँका विश्वासीहरूले। हाम्रो, म त्यतिखेर पास्टर थिइनँ, हाम्रो दिलीप सरलाई त खाएपछि ओछ्यान चाहियो, म निदाइरहेको छु, हाँस्नुहुन्थ्यो सबै ह्या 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 गर्दै। त्यस्तो थिएँ म। निन्द्रा क्या प्यारो। अनि परमेश्वरले के गर्नु थाहा, खुब सुत्ने भएस् त, तँलाई जाने हो पख, त्यहाँबाट तर्साउनु थाल्यो, डाङ्ला र डुङ्लो राति दुष्ट आत्मा गराउने, के को निन्द्रा लाउने त्यसपछि त। अनि राति 2 बजी आराधना गर, आ येशूको नाममा गर, बाबा गर्दै आराधना। परमेश्वरले सिकाउनु भयो, नाइट प्रेयर गर। दुष्ट आत्मा अब तपाईँको जीवनमा परमेश्वरले के भन्छ, समस्या बढाइदिनुहुन्छ। नाइट प्रेयरमा जा, प्रार्थना गर, समस्या जहाँ आउँछ अब त्यसलाई हल गर्न पर्यो। ल ठिकै छ प्रभु, तपाईँ प्रार्थना गर्नु उत्तर आएन, उपवास बस्नु उत्तर आएन, सङ्गति गर्नुहुन्छ उत्तर आएन, अब नाइट प्रेयर बाँकी छ। आमेन। येशूलाई फलो गर्नुहुन्छ, नाइट प्रेयर गर्ने ठुलो कुरो होइन। अब राति 1 घन्टा प्रभुलाई दिन के भएर, जसले दिनन् नि त्यसको जीवन अचम्मै हुन्छ क्या। हेर्नुहोस् है के भन्छ, मत्ती 26 अध्यायमा जाउँ, 26 अध्यायको 39 पद। त्यहाँनिर येशूले भन्नु, आओ चेला प्रार्थना गरौँ। याकुब, यूहन्ना अनि पत्रुस, अति नै प्रभुको प्रिय चेला, प्रभुको लागि मर्न पनि तयार भएका चेलाहरू हुन्। के हो अरे? मर्न पनि तयार भएका चेलाहरू। प्रभु म मर्न पनि तयार छु। प्रभुले पनि ठिक छ, आओ मसँग प्रार्थना गर्ने। 3जनालाई माथि टुप्पामा लानुभयो, अरूलाई तललाई प्रार्थना गरौँ यहाँ, बाँकी 3जनालाई माथि लानुभयो। अब हेर्नुहोस् यहाँ पढ्नुहोस् त
40।
39।
39। अनि उहाँले अलि अगाडि गएर लम्बसर परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्।
हे मेरा पिता, ल हेर्नुहोस्, यसो यहाँ बसेर प्रार्थना गर्छ चेलालाई लिएर गएर। अब चेलाले के गरिरहेका छन् सुन्नुहोस् है त, पढ्नुहोस् 40।
तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो।
तिनीहरूलाई के गरेको भेटाउनु भयो अरे?
निदाइरहेका।
निदाइरहेको। कोही झुल्नु भएको त छैन नि यहाँ, होसियार। सुत्नु भने उठिहाल्नु जुरुका, निन्द्रा लाने उठिहाल्नु, ए भक गर्नुहोस्। अगाडि पढ्नुहोस् त।
र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
बुझ्नुभयो? त्यही कारण रातिको प्रार्थना गर्ने। तपाईँले पछि गएर पढ्नुभयो भने जब येशू ख्रीष्टलाई समाउँछन् नि, सब चेलाहरू टाप। हिजोसम्म प्रभु तपाईँको लागि मर्न पनि तयार छौँ, ए मर्न पनि आयो, टाप तलवार बोकेर कता हो कता हो। यसो पत्रुसले देखाएको थियो, टक्क तलवार निकालेर कान झ्वाममा काटिदियो एकजनाको। प्रभुले रोक्नुभयो, ए क्यारेको तिमीले, यस्तो नगर, ए भनेपछि तलवार चलाउन पाइन्न।
अब क्यार जित्ने हो त नि, तलवार चलाउन नपाएपछि त भागो केटा हो, पोको उन्द्रो बोकेर भाग्यो सब। तलवारमा भरोसा, परमेश्वरमाथि भरोसा छैन। किन थाहा? किन नआएको त्यो भरोसा? कहाँ गयो त्यो विश्वास? कहाँ गयो त्यो मर्छु भनेको? मर्न पनि रियलमा भनेको अनि वास्तवमा, तर कहाँ गयो त्यो स्वभाव? जब येशूले प्रार्थना गर्न ल राति उनीहरू प्रार्थनामा गएन, निदारो बसेर झुलिरहेको रहेछ। ए येशू आउनुभएको, ए प्रभु होइन, झुकेर बस्छ, सरी सरी, अब चाहिँ गर्छु है ल, फेरि प्रार्थना गयो फेरि। त्यस्तो सुतिरहेको निदाइरहेको होलान्, कतिचोटि झुलेर बस्यो होलान्। त्यहाँ राति अब स्याल करायो होला, उहाँ तर्स्यो, ए त्यति के हो, ए प्रभु आयो केटा हो, केटा प्रार्थना गर, फेरि झुलेर तिनैजना। त्यस्तो समर्पित चेलाहरू त क्या झुलिरह्यो। यसो चरा कराएको सुन्ने तर्सिहाल्ने। फेरि भोलिपल्ट के भन्नुहुन्छ भने तिनचोटि भाले बास्न अगाडि पनि पत्रुले इन्कार गरे, ए कहाँ चिन्ने त्यो मान्छेलाई, कसम खाएर भन्छु यार, चिने छैन यार, साँच्चै हो क्या यार भनेर प्रभुलाई तिनचोटिसम्म इन्कार गरे क्या। कारण के थियो? प्रार्थना नगरेर। त्यहीमाथि रातिको प्रार्थना पावरफुल हुन्छ। प्रार्थना गरो ताकि परीक्षामा नपरो भन्दै हुनुहुन्छ, भन्दा भन्दा पनि प्रभुको आवाजलाई नटेरेका। अनि प्रभुको आवाजलाई नटेरेपछि के हुन्छ? परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। त्यो कारण म तपाईँलाई भन्छु, सिधा प्रार्थना सुरु गर्नुहोस् आजदेखि। रातिको प्रार्थना हरेक दिन गर्न, हरेक रात तपाईँ सक्नुहुन्न भने ठिकै छ, एक दिन गर्नुहोस्, दुई दिन सुत्नुहोस्, एक दिन गर्नुहोस्, दुई दिन सुत्नुहोस्, त्यसरी गर्न सक्नुहुन्छ। हप्तामा एकचोटि गर्नुहोस्, सुरुवात गर्नुहोस्। जब सुरुवात गर्नुहुन्छ नि, रिजल्ट तपाईँले देख्नुहुन्छ क्या यीशुको नाममा। आमेन। अहिलेसम्म नबनेको काम तपाईँको बन्न थाल्छ। तपाईँ हारिराख्नु भएको छ भने अब विजयमा प्रवेश गर्नुहुन्छ।
आमेन।
तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ चङ्गाई हुनुहुन्छ, तपाईँको बन्धनहरू तोडिन्छ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ विजय हुनुहुन्छ, तपाईँ हार्नुहुन्न।
आमेन। आमेन।
जस्तो सुकै परिस्थितिमा पनि खडा हुन सक्नुहुन्छ क्या।
आमेन।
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 किनभने प्रभुले काम गर्नुहुन्छ त्यो बेला। तर शैतान चाहन्न, ए यस्तो त हुँदैन, होइन होइन, अनि डर हालिदिने। अनि यसो सोच्नुहुन्छ, राति उठेर प्रार्थना गर्न त हुन्थ्यो पास्टर बाबु, ए अँ पिसाब चाप्यो भने क्यार्ने, किन मलाई डर लाग्छ। के भयो त, जानुहोस् न, बाहिर छ कि टोइलेट? फोनमा टोइलेट बाहिर भएर क्या स्वर्गदूत खडा भइरहने, विश्वास गर्ने हो नि त। डराएर अनि शैतानले अँ यही त मैले चाहेको, त्यही भएर तँलाई सुत भनेको, सुत के त, अनि त्यो पनि सुतिरहेको हुन्छ। ल त नि, कोही कोही त कता हुन्छ न। अब डर लाग्यो क्यार नि त पास्टर बाबु, पिसाब त फेर्नु पऱ्यो, कोठामै भाँडा आइसक्यो, प्रार्थना त गर्नु पऱ्यो। अनि क्या अन्त डराएर हुन्छ त नि परमेश्वरको सन्तान भएर यार। राति उठेर प्रार्थना गरेर, ए त दुष्ट आत्मा, त मेरो पैसा नडराइकन गर्नुपर्छ। म पनि प्रार्थना गरेर आउँछु राति, छेक्छ दुष्ट आत्माले आएर, घरि हात हल्लाउने, घरि खाट हल्लाउने, घरि उफार्ने, घरि ठ्याङ अगाडि आएर उभिने, भाट भन्छ भागिहाल्छ फेरि। सरी हजुर माफ गरिदिनुहोस् भन्दै। म त डराउन आफ्नो सुले गाँट्दैन। त्यसले सोच्यो होला मैले यसलाई चाहिँ रूप देखाएँ नि यो डराउँछ। तँ त के तेरो शाखा सन्तान आयो नि डराउनु भाइ, जति तँ भूत छस् त्योभन्दा बढी मसँग स्वर्गदूत छन्। आमेन। त्यो विश्वास गर्ने हो क्या। त्यही ठाउँमा म छु, मलाई केही गर्दैन, तपाईँलाई के गर्छ र? त्यही शैतानले तपाईँलाई केही नगर्छ भने त येशूले भने मेरो नाउँमा तिमीले भूत धपाउनेछौ अरे। आमेन। मेरो नाउँमा पास्टरले भूत धपाउनेछ, कहाँ छ देखाउनुहोस् पद छ कहीँ? मेरो नाउँमा एल्डरले मात्र भूत धपाउँछ, छ कतै? छैन। विश्वास गर्नेहरूसँग चिन्ह हुनेछ, उनीहरूले मेरो नाउँमा भूत धपाउनेछ। आज सच्चाइले धपाइरहेछन्, तपाईँ के भयो? सच्चाइकाले धपाइरहेछन् भूतलाई, ए भूत भाग भनेर येशूको नाममा, अनि तपाईँ के भयो? भनसँग 91 अध्यायको 11-12 पढाउनु एकजनाले। भनसँग पुस्तक 91 अध्यायको 11 र 12 पढ्नुहोस् त एकजनाले, हेर्नुहोस् है त्यहाँ के छ।
91:11-12। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
किनकि किनकि उहाँले आफ्नो स्वर्गदूतलाई हाम्रो अगाडिको मार्गमा भने, पछाडिको मार्गमा भने, एकातिर मात्रै भने हा? के भने हा?
सबै मार्गमा, सबै मार्गमा, सबै मार्गमा।
के रे? सुनिना, सबै मार्गमा अरे।
आमेन।
स्वर्गदूतलाई सुरक्षाको लागि आज्ञा दिनुभएको छ अरे। अनि स्वर्गदूतलाई आज्ञा दिएपछि परमेश्वरको आज्ञा नटेर्ने स्वर्गदूत को होला र? कोही छ? छैन। सबै स्वर्गदूतले आज्ञा मान्छन् परमेश्वरको, भन्छ चारतिर स्वर्गदूत रहेछन्। किन डराउनु पर्यो त्यसो भए? तपाईँ डराउनुहुन्छ भने शैतानले पनि तपाईँलाई झन् तर्साउँछ। डराउने होइन, अब प्रार्थनाको योद्धा हुन पर्यो। सबैजनाले भन्नुहोस् त, म प्रार्थनाको योद्धा हो।
योद्धा हो।
आमेन।
आमेन।
दाउदले के गर्थे भन्दा राति घन्टै पछि बिउजेर परमेश्वरको महिमा गर्थे अरे। भजनसङ्ग्रह 63 अध्यायको 6 पद एकजनाले पढ्नुहोस् त। 63को 6 हेर्नुहोस् त्यहाँ के छ, बुझ्नुपर्ने कुरा हो। तपाईँले आज बुझ्नुभयो भने द्वार खोल्नुहुन्छ परमेश्वरले। पढ्नुहोस् त एकजनाले भजनसङ्ग्रह 63 अध्यायको 6 पद।
मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु, र रातभरि तपाईँको ध्यान गर्छु।
मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु आमेन। कहिले अरे? रातभरि। ल हेर्नुहोस्, भन्छ त रातभरि परमेश्वरको प्रशंसा, महिमा, परमेश्वरलाई पुकार्ने काम दाउदले आफ्नो ओछ्यानमा गर्ने रहेछन्। कहिले अरे? राति। भन्छ रातको समय तपाईँको लागि फ्री छ। रातको समय तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले हेर्दा नर्मली के लाग्छ, यहाँ जति पनि तपाईँ आउनुभएको छ तपाईँहरूको जीवनमा केही न केही, केही न केही समस्या हुनसक्छ। जसलाई केही छैन यो नसोच्नुहोस् म राति प्रार्थना किन गर्न पर्यो, मैले किन गर्न पर्यो र, म त्यसै आशिषित छु। त्यो आशिष पर्मानेन्टली होइन, केही समयको लागि हो। जब जान्छ नि फेरि घोडा टेक्नुपर्छ राति। बरु अहिलेदेखि गर्नुहोस्, भोलि गएर त समस्यासँग लड्नको लागि घोडा टेक्नभन्दा अहिलेदेखि गर्नु त समस्या एक त आउँदैन। दोस्रो कुरा, जति तपाईँले सोच्नुभएको छ त्यसको 1000 गुणा बढी आशिष त परमेश्वरले त्यसै गर्नुहुन्छ। त्यो कारणले रातिको प्रार्थना सुरु गर्नुहोस् आजदेखि। कतिजना फर्स्ट टाइम हुनसक्छ आज यहाँ। मैले यो मण्डलीमा गर्ने प्रार्थना मात्रै भनेको होइन, तर आफ्नो घरमा पर्सनल प्रेयर भनेको मैले। आफ्नो घरमा पर्सनल प्रेयर तपाईँ रातिको समयमा गर्ने, वचन गर्नलाई कोही बाहिर जाने भित्र आउनु नगर्नुहोस् है, सुन्ने ध्यान दिएर। 2 साढे 2 घन्टा नि बस्न सकिन्छ के हो? हिजो भने त मैले प्रार्थना गरेर आउनुहोस् घरबाटै, ठिक छ। आराधना वचनको बेला त भिन्ने होइन क्या, डिस्टर्ब हुन्छ, ध्यान दिनु होला अर्कोचोटि। परमेश्वरको वचन हामी ध्यान दिएर सुन्नुपर्छ। शैतानले चाहन्छ तपाईँले नसुन्नुहोस्, ध्यान भट्काइरहेको हुन्छ, यताउता गरेको राम्रो होइन। मैले फास्टिङ प्रेयरमा पनि भनिरहन्छु, घरमै प्रार्थना गरेर आउने, केही नहोस् है प्रभु, प्रभुले बल्ल सहायता गर्नुहुन्छ। यत्तिकै हावातालमा उडेर आएपछि त अनि के हुन्छ, यता न उता उता न उता ध्यान भड्काउने, निन्द्रा लाग्ने, कता जाम कता जाम हुने, छटपटिने, चटपट खानुपर्छ क्या हो भन्ने भइरहेको हुन्छ। होसियार हुनुपर्छ। मैले यहाँनिर भन्न खोजेको, पत्रुस पनि जेलमा परेको थिए, मण्डलीले प्रार्थना गर्यो। जब रातको समयमा मण्डलीले त्यहाँ एकदमै ध्यान गरेर प्रार्थना गरेको थिए, राति नै त्यहाँ स्वर्गदूत ओर्लियो क्या। आमेन। अब यहाँ राति अहिले तपाईँ प्रार्थना यहाँ गर्नको लागि आउनुभएको छ नि, स्वर्गदूत तपाईँको घरमा बसेका छन् त्यहाँ। तपाईँ यहाँ हुनुहुन्छ, यहाँ त स्वर्गदूत छँदैछन्, तर घरमा पनि स्वर्गदूत गए क्या। आमेन। किन भन्दा आज यिनीहरू मण्डलीमा राति प्रार्थना गर्न जाँदैछन्। अब हामी मण्डलीमा यिनीहरू गएको छन्, हामी यिनीहरूको घरमा जाऊँ किन? अब उहाँबाट फेरि गर्न त अहिले जाऊँ बरु, अहिले गएर बसौँ। जब त्यहाँ प्रार्थना हुन्छ, परमेश्वरले हाम्रो स्वर्गबाट भन्नुहुन्छ, त्यसपछि हामी काम गर्न सुरु हौँ भनेर चाहिँ स्वर्गदूत गएर बसेका छन्। अघि आराधना गर्दा त कतिको बन्धन त झ्याङ्ला झुङ्लो पारिसक्यो स्वर्गदूतले, कतिजनाको बन्धन तोडिसके, कतिजनाको टुनोमुना गरेर आएको थियो होला, भस्म भयो आज। आमेन। तर खै भयो होला र भन्नुभयो भने फेरि स्वर्गदूतले हो ला ला फेरि ला लङ्गीलाई चाहिँ यहीँ राखिदिए ला, त्यहीँ राखिदिन्छ। किन भन्दा तपाईँले शङ्का गर्नुभयो, बल्ल बल्ल तपाईँ साङ्ला फुत्किएको थियो, साँच्चै फुत्किया हो र, ल्याइदियो स्वर्गदूत फेरि साङ्ला बान बान फेरि बान फेरि बान, बल्ल बल्ल फुत्किएको हो, रियल हो। बन्धन आज तोडिएको छ भन्छ, बन्धन तोडिएको हो। प्रार्थना त गरेको छौँ, भयो होला र? फेरि बन्धन आउँछ। त्यही भएर चाहिँ यी कुराहरू हटाउनु पऱ्यो। अब विश्वास गर्ने पूर्ण रूपमा आज तपाईँको यहाँ प्रार्थना खेर तपाईँ अहिले यहाँ एक एक तपाईँको सेकेन्ड छ नि स्वर्गमा गनिन्छ क्या। आमेन। अब गए महिना हामी रातको प्रार्थना गरेका थियौँ, त्यसपछि पनि कतिजनाको जीवनमा काम भएको छ। रातको प्रार्थना गरेर हामी काठमाडौँमा पनि गयौँ, त्यहाँ पनि हामीले रिजल्टहरू देख्यौँ। अनि मैले गए शनिबार गवाई भनेको थिएँ, तपाईँले सुन्नुभयो होला गवाई पनि, सबैलाई याद छ गवाई। अचम्मको काम परमेश्वरले गर्नुभयो। कारण के छ भन्दा रातको प्रार्थना। म पहिला भाखानीतिको ओछ्यानमा जाने मान्छे, के को ओछ्यानमा जाने अब त? अब त परमेश्वरसँग प्रार्थनामा जानु पऱ्यो। कहिले 1 बज्छ, कहिले 2 बज्छ, कहिले 3 बज्छ। सोधिन्छ राखेलाई बिहान ढिलो हुन्छ हामीलाई उठ्न। कारण के छ भन्दा जब हामी नाइट प्रेयरमा जान्छौँ नि, शैतानले जे पनि तपाईँको जीवनमा गर्न आउँछ नि, छोडेर भाग्छ त्यो। यहाँ मैले हात हालेँ नि भाइ, त्यो अरिङ्गलको गोलामा हात हाले जस्तो हुन्छ। यहाँ हात नहालो झुक्केर पनि। किन? ऊ मण्डलीको पास्टर प्रार्थना गरिरहेछ, एकजना दुष्ट आत्मा आयो क्या अस्ति गयो त शनिबार, ऐ दुष्ट आत्मा घरिघरि किन आउँछस् भनेको, घरिघरि होइन सरी, किन आएकोस् त भनेको, यस्तो यस्तो कारणले भने तँलाई अब हेर क्यार्छ फेरि मैले भनेको त क्यान पर्छ र, सधैँ आएर मलाई पिट्छस् है तैँले भनिरहेको थियो, सधैँ गएर मैले त्यसलाई पिट्छु अरे। अनि मैले ओइ मैले तँलाई कहिले पिटेँ, खै मलाई के थाहा, सधैँ त यहाँ आएर पिट्छस् क्यारे मलाई अरे। म राति प्रार्थनामा छु, स्वर्गदूत पठाउँछु, स्वर्गदूतले गएर खाँदो रहेछन् क्या त्यसलाई। आमेन। त्यस्तो हुन्छ क्या, सोधे हुन्छ हाम्रो मिनाजीलाई, सीताजीलाई सोधे हुन्छ। दुष्ट आत्मा त्यस्तो हुन्छ। मैले भन्न खोजेको जब तपाईँ राति प्रार्थनामा जानुहुन्छ नि, स्वर्गदूत गएर वार गर्छन् क्या त्यहाँ। आमेन। बन्धनहरू तोडिन्छ त्यहाँ। कारण के छ भन्दा रातको, त्यो भएर त येशू ख्रीष्ट दिउँसो किन प्रार्थना गर्नु भएन, राति नै किन जानुभयो प्रार्थनामा? मैले प्रार्थना गर्दा मेरो रूपमा स्वर्गदूत गएर खाँदो रहेछन् त्यसलाई त, बङ्की बङ्क गोद्दो रहेछन्, जहिले आउँदै मलाई पिट्दै गरिस् तैँले अरे। भनेपछि तपाईँ पनि प्रार्थना गर्नु भने तपाईँको रूपमा स्वर्गदूत जान्छन् त्यहाँ। अनि दुष्ट आत्माले के सोच्छ, यही आएको, ए यसलाई त छुनुहुन्न। आमेन। डराउँछ तपाईँसँग। अनि उसले सोध्छ तपाईँ जानुभएको, वास्तवमा स्वर्गदूत गएको नि त्यहाँ। आमेन। हामी त कता जाने हो र, हामी त यहीँ बसेर प्रार्थना मात्रै गर्ने हो, तर स्वर्गदूत जान्छन् क्या। आमेन। अनि त्यही भएर तपाईँसँग डराउँछ, हे यसको अगाडि जानु किन, यसले त मलाई आएर खाँदैको हिजो, भो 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 चाहिएन भए हो र। रातभरि सुत्न दिने यसले किन खाँदै खाँदै गर्छ, राति क्यार्ने हो क्यार सुत्ने हो गर्छ। त्यही भएर प्रार्थना गर्ने रातभरि। तपाईँ प्रार्थना गर्दा के हुन्छ, तपाईँको परिवारले चिडाउँछ, हे कति प्रार्थना गरेको यसले, राति नसुत्दी रहेछ, कति उपवास बसेको, कति चाहिँ प्रार्थना मात्रै गरेको, अरू केही आउँदो रहेछ। तर एउटा कुरो के हुन्छ थाहा तपाईँलाई, भन्नेलाई भन्न दिनुहोस्। विश्वासी भएर पनि त्यस्तो कुरो गरेर हुन्छ है फेरि। कति प्रार्थना गरे, कति उपवास बसे, कति राति प्रार्थना उठेको, के भयो तेरो प्रार्थनाले? अहिले फिलहाल केही भएको छैन। फ्युचर जब चम्किनुहुन्छ नि तपाईँ, आन टाउकोमा हात ठोक्छ, हेत्तेरिका मैले नि गर्नुपर्ने रहेछ प्रार्थना, आज हेर्दा त उहाँ पुग्यो, म यहीँ छु। आमेन। देख्छन् आउने समयमा, हुन सक्ला 2 वर्ष, हुन सक्ला 5 वर्ष, हुन सक्ला 10 वर्ष। 10 वर्षपछि तपाईँको र उसको जीवन हेर्न पर्छ। ऊ चाहिँ एक स्टेपबाट 3 स्टेपमा गइरहेको हुन्छ, तपाईँ एक स्टेपबाट 1000 स्टेपमा पुगिसकेको हुनुहुन्छ क्या। आमेन। यो परमेश्वरले काम गर्नुहुन्छ। त्यही कारण दायाँमा कतै ध्यान नदिने, सुरु गर्नुहोस्, गर्दै जानुहोस्, प्रार्थना अगाडि बढ्दै जानुहोस्, तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुहुन्छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।